विद्यालयहरू जस्तै 1 नम्बर वडामा हाम्रो 2वटा विद्यालय, 2 नम्बरमा 2वटा, 3 नम्बरमा 3वटा विद्यालय, 4 नम्बरमा 1वटा विद्यालय, 5बाट 2वटा विद्यालय, 6बाट 2वटा विद्यालय, 7बाट 2वटा विद्यालय, 8बाट 1वटा विद्यालय, वडा नम्बर 9बाट 2वटा विद्यालय, त्यसै गरी वडा नम्बर 10बाट 3वटा विद्यालय, 11बाट 2वटा विद्यालय, 12बाट 3वटा विद्यालय, 13बाट 1वटा विद्यालय र 14बाट 14 नम्बर वडामा 3वटा विद्यालय गरी टोटल जम्मा 29वटा विद्यालयहरू सहभागी भएका थिए। यहाँ नतिजालाई सरसरी हेर्दा यसपालि चाहिँ पहिला जस्तो जुनसुकै विषय लाए पनि त्यसलाई चाहिँ एउटा उदार कक्षा उन्नति गर्ने भन्ने जो पहिलाको प्रवृत्ति थियो त्यसलाई चाहिँ हटाएर अहिले दुईवटा विद्यालय विषयसम्म लागेकोलाई ग्रेड वृद्धि परीक्षामा सहभागी हुन मिल्ने र दुईवटा भन्दा बढी लागेमा चाहिँ विद्यार्थी फेल हुने, कक्षा दोहोऱ्याउने भन्ने खालको नतिजा यसपालि शितगंगा नगरपालिकाले निकाल्यो। जसमध्ये हामीले यसो सरसरी हेर्दाखेरि अब धेरै कुराहरू चाहिँ नगरौँ, केही विशेष विशेष हाइलाइटका कुराहरू हामी यति बेला गर्न चाहन्छौँ। हाइलाइटमा सबभन्दा 1 नम्बर हाइलाइटमा 100% चाहिँ नतिजा ल्याउने विद्यालय चाहिँ एकवटा परेको छ, जुन चाहिँ शितगंगा नगरपालिकाको वडा नम्बर 3मा अवस्थित Green Star English Boarding School हो, जसले 5जना विद्यार्थी सहभागी गराएर 5जना विद्यार्थी चाहिँ यसको चाहिँ के अरे सफल गराउन सफल भएको छ र विद्यालयको उच्चतम जिपिएमा उसले चाहिँ 3.86 जिपिए सहित उसले चाहिँ 100% पार गरेको छ है। र सेकेन्डमा हामीले देख्न सक्छौँ हाम्रो यो शितगंगा नगरपालिकाको वडा नम्बर 13मा अवस्थित रिकोट माध्यमिक विद्यालय सिमलपानीले चाहिँ 24जना विद्यार्थी सहभागी गराएर 18जना विद्यार्थी पास गराउँदै 75% चाहिँ उसले ग्रेडेड प्रतिशत लिएको छ भने उसको उच्चतम जिपिए चाहिँ 3.45% यसले चाहिँ उच्चतम जिपिए लिएको छ। यो चाहिँ जिपिएमा पनि अघिको Green Star English Boarding School यसको जिपिएमा चाहिँ थोरै मात्रामा कम छ। उसको 3.86 थियो भने यसको 3.45 रहेको छ। यसमा उसले चाहिँ के गर्यो भन्दा एउटा विषय मात्रै लागेको विद्यार्थी जुन एकजना छ उसलाई चाहिँ परीक्षामा थप ग्रेड वृद्धिमा उसले सहभागी गराउँदैछ। यदि यो विद्यार्थीले पनि राम्रो नतिजा लियो भने उसले 24जना मध्ये 19जना पास गराउनेछ। यो यहाँहरूलाई जानकारीको लागि हो। त्यसै गरी अब तेस्रो स्थानमा सम्म पनि जाउँ हामी, त्यसपछि अन्य कुरा गरौँला। यो हाम्रो तेस्रो स्थानको कुरा गर्दाखेरि यो वडा नम्बर 11मा अवस्थित श्री दुम्सी आबी, जसले 12जना विद्यार्थी उसले सहभागी गराएको थियो र उसले 7जना विद्यार्थीलाई सफल गराएको छ र जुन 58.33% उसले चाहिँ नतिजा ग्रेडेड प्रतिशत अचिभ गर्न सफल भएको छ भने 3.25% उसको विद्यालयको उच्चतम जिपिए रहेको छ। यसरी यसले पनि एउटा मात्रै विषय लाग्ने विद्यार्थीको चाहिँ जसलाई चाहिँ दुम्सी आबीले 3जना विद्यार्थीलाई सहभागी गराउँदैछ एउटा मात्रै विषय लागेको विद्यार्थीमध्ये, जसमा चाहिँ उसले 7 र 3 अझै पास भए पनि 10जना हुन्छन् र पास नहुन पनि सके, तर 11, 12 दुईजना चाहिँ उहाँ फेल भएको अवस्था हामी देख्न सक्छौँ। र अब चाहिँ हामी फर्स्ट सेकेन्ड थर्डको कुरा गरिसकिसकेपछि अब हामी सर्वप्रथम चाहिँ 9 नम्बर वडामा रहेका विद्यालयहरूको थोरै जानकारी दियौँ, किनकि म श्री पाकुरी माध्यमिक विद्यालयमा अध्यापन गराउने शिक्षकको हैसियतले र वडा नम्बर 9 को वासीको हैसियतले पनि म वडा नम्बर 9लाई अलिक विशेष महत्त्वको साथ यहाँहरूले लिइदिनु हुन, सुनिदिनु हुन म पनि अनुरोध गर्न चाहन्छु। यसमा आधारभूत पाकुरी मावि सिद्धारा वडा नम्बर 9 र श्री शङ्कर ज्योति आधारभूत विद्यालय सिद्धारा भनेर यो लौरीको हो। यहाँ सिद्धारा गाविस पहिलाको भएको कारणले यहाँ गाविस लेखिएको रहेछ। शङ्कर ज्योति चाहिँ लौरीको हो। यसमा हाम्रो पाँकुरी माविले 27 जना विद्यार्थी चाहिँ सहभागी गराएको थियो, जसमा 3 जना मात्रै फेयरली पास भएका छन्। जसमध्ये म नाम पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु। सपना परियार, सुशीला परियार र आइसा सारू, यी 3 जना विद्यार्थीहरू आफ्नो चाहिँ फेयरली पास भएका थिए। त्यसै गरी अन्य विद्यार्थीहरूमा हाम्रो 27 जना मध्ये हाम्रो 9 जना विद्यार्थीहरू चाहिँ दोस्रो पटक यो चाहिँ एकवटा विषय लाग्ने विद्यार्थीहरूमा परेका छन्। त्यसमध्ये अब म्याथ पनि लागेको हुनसक्छ, इङ्ग्लिस मात्रै पनि लागेको हुनसक्छ, या साइन्स पनि लागेको हुनसक्छ, या जे पनि हुनसक्छ। यसको बारेमा हामीले इमिसबाट डाटा इन्ट्री गरेर निकाल्दैछौँ, त्यो पछि हामी बताउँला विद्यार्थीहरूको समग्र डिटेलहरू। अहिलेलाई भने यति बुझ्नुहोस् कि 27 सहभागी मध्ये 3 जना पास भए अनि 9 जनालाई एकवटा मात्रै विषय लागेको छ र दुईवटा विषय लाग्ने चाहिँ 4 जना गरी 13 जना विद्यार्थी थप ग्रेड वृद्धिको लागि सहभागी हुँदैछन्, जसको परीक्षा केन्द्र पनि यो नगरपालिकाले तोकिसकेको छ, जुन हाम्रो यो ज्योति माध्यमिक विद्यालय शितगंगा नगरपालिका वडा नम्बर 4 ठाडामा अवस्थित रहेको यो विद्यालयमा मिति 2083 साल वैशाखको 10 र 11 गते यो परीक्षा सञ्चालन हुनेछ। यही कुरा यहाँहरूलाई म जानकारी पनि दिएँ। र यसमा हाम्रो पाँकुरी माविले अचिभ गरेको कुरा भनेको 11.11%, 11% नै उसले चाहिँ ग्रेडेड प्रतिशत लिएको छ। यसको अधिकतम उच्चतम जिपिए भनेको 3.41 ल्याएको छ। पक्कै पनि यो सुशीलाले लिएको हुनसक्छ, किनकि उनी अलिकति टाठी ज्यानदार विद्यार्थी पनि हुन्। अब र यसरी सहभागी हुँदैछन् भने हाम्रो यो पाँकुरी माविको 3.41। त्यसै गरी शङ्कर ज्योतिको चाहिँ 9वटा विद्यार्थी, 9 नम्बरमा 15वटा विद्यार्थी सहभागिता गराएर उसले 4 जना विद्यार्थीलाई पास गराउन सफल भएको छ, जुन ग्रेडेड प्रतिशतको हिसाबले हेर्दा 26.67% र उच्चतम जिपिए 3.14, जसले 5 जना विद्यार्थीलाई एउटा एउटा मात्रै विषय लागेको हिसाबले सहभागी गराउँदैछ भने अगाडिपट्टि 2 जना विद्यार्थीलाई दुईवटा विषय लागेको भनेर हिसाबले 7 जना टोटल विद्यार्थीलाई सहभागी गराउँदैछ र 7 जना प्लस 4 जना 11 जना, 13 14 15, 3 जना चाहिँ फेल भएका छन् भने हाम्रो पाँकुरी माविबाट 9 जना विद्यार्थी चाहिँ असफल भएका छन्, कक्षा दोहोऱ्याउनेछन् उनीहरूले। र एउटा दुईटा कुराहरू अरू पनि मलाई हाइलाइटेड गर्न मन लाग्यो, किनकि यहाँनिर एकदमै कस्तो छ भने एकजना पनि विद्यार्थीहरू पास नभएको अवस्था पनि यहाँ छ, जसमा सबैभन्दा पहिले हाम्रो श्री वडा नम्बर 1 मा रहेको महेन्द्र आधारभूत विद्यालय सुवर्णखालले 9 जना विद्यार्थीलाई सहभागी गरायो, जसमा कुनै पनि विद्यार्थी सफल भएनन् र एउटा विद्यार्थीले चाहिँ परीक्षा दिनेछन्, जुनमा चाहिँ दुईवटा विषय त्यो विद्यार्थीलाई लागेको छ। दुईवटा विद्यार्थीमध्ये विषय लागेकोलाई सहभागी हुनेछन् उनी। र अर्को 0 चाहिँ नम्बर ल्याउनेमा हाम्रो धर्मोदय माध्यमिक विद्यालय रहेको छ, जसले 14वटा विद्यार्थीलाई सहभागी गराएको थियो र उसले कुनै पनि विद्यार्थी असफल भएपछि उसले चाहिँ 4 जना एउटा विषय लागेको र 7 जना दुईटा विषय लागेको गरी 11 जना विद्यार्थीलाई फेरि सहभागी गराउनेछ। 12, 13, 14 भनेपछि 3 जना विद्यार्थी पूर्ण रूपमै असफल अनुत्तीर्ण भएका रहेछन्। त्यसै गरी हाम्रो श्री शान्ति आधारभूत विद्यालय टिक्करी भन्ने ठाउँमा यो चाहिँ 7 जना विद्यार्थी सहभागी गराउनु भएको रहेछ, जुन वडा नम्बर 12 मा पर्दछ र जसमध्ये एकजना पनि विद्यार्थी उत्तीर्ण नभएको अवस्था देखिन्छ र यहाँ कुनै पनि विद्यार्थीले थप ग्रेड वृद्धि परीक्षामा भाग लिने पाउने छैनन्, किनकि सबैजनालाई दुईभन्दा बढी विषय लाएर यिनीहरू चाहिँ यहाँ चाहिँ लिस्टमा नाम अथवा नम्बर यहाँ यतिवटा भन्ने सहभागी हुन पाउने भनेको यो सबै 7 जनाको सातैजना नै अब कक्षा दोहोऱ्याउनेछन् अर्को वर्ष। र अर्को छ हाम्रो चाहिँ श्री पार्वती आधारभूत विद्यालय सिमलपानी। यो चाहिँ यो पार्वती हो या पाब्रा हो मलाई थाहा भएन है, पार्वती नै हुनुपर्छ, पाब्रा त माध्यमिक हो। पार्वती आधारभूत विद्यालय चाहिँ यो 14 नम्बर वडामा अवस्थित छ र यसले 9 जना विद्यार्थीलाई सहभागी गराएको थियो र जम्मा 1 जना विद्यार्थी पनि उत्तीर्ण भएका छैनन्। त्यसकारणले यहाँ चाहिँ एउटा मात्रै विषय लागेका विद्यार्थी 2 जना रहेछन् र दुईटा विषय लागेका विद्यार्थी 5 जना गरी 7 जना यसरी सहभागी हुँदैछन्। जसमा चाहिँ टोटल विद्यार्थी 583 जना विद्यार्थीहरूले सहभागी भएका थिए र सफल हुनेमा 105 जना विद्यार्थीहरू सफल भएका छन्, जसलाई 18% मात्रै हामीले पास लियो। हाम्रो यो समग्र शितगंगा नगरपालिकाभित्र को शिक्षालाई हेर्दाखेरि 18% विद्यार्थी मात्रै उत्तीर्ण भए भन्ने कुरा छ र एउटा मात्रै विषय लागेकाहरू विद्यार्थी 109 जना हुनेछन् र दुईवटा विद्यार्थी विषय लाएर फेरि ग्रेड वृद्धिमा सहभागी हुने विद्यार्थीहरू 93 जना गरी जम्मा 202 जना विद्यार्थीहरू पुनः आफ्नो ग्रेड वृद्धिमा सहभागी हुनेछन्। यो समग्र नतिजा हो। यसमा धेरै मानिसहरूले देशमा रहेर विदेशमा रहेर सोसल मिडियामा विभिन्न आकलन गर्ने, विभिन्न आरोप प्रत्यारोप लाउने खालका कुराहरू पोस्ट गर्नुभएको छ। त्यो उहाँहरूको स्वतन्त्रताको कुरा हो। उहाँले जे जसरी पोस्ट गर्न सक्नुहुन्छ, जोलाई जे लाग्छ मनमा त्यही लाग्ने हो। अलिकति अब जसको बौद्धिकताले जति भ्याउँछ त्यति नै गर्ने हो र कमी कमजोरी मात्रै औँल्याउनु मात्रै ठुलो कुरा होइन। यदि कमी कमजोरी छ भने त्यसको औँल्याउने मात्रै नभएर त्यसलाई समाधानको बाटो पनि खोज्ने, समाधानको चाहिँ एउटा खाका पनि तयार गर्न सक्ने त्यो खालको बौद्धिक क्षमता तपाईँभित्र छ भने मात्रै खण्डन गर्नुहोला, होइन भने बिना अर्थमा आरोप मात्रै लगाउने काम नगर्नुहोला कुनै पनि चाहिँ कुराहरू प्रसङ्गहरूमा। मेरो विचारमा मलाई के लाग्छ भने शितगंगा नगरपालिकाभित्र अहिले मात्रै नभएर हरेक नगरपालिका र देशैभरिको लगभग लगभग नतिजा यस्तै यस्तै खालको आएको छ। यसमा दोष कसलाई दिने भन्नुभन्दा पनि अहिलेको नयाँ जमाना, अहिलेको चल्दो जमानामा यो अहिलेका विद्यार्थी पुस्ताहरूमा मोबाइल इन्टरनेटहरूको पहुँच अलि धेरै भएको, सोसल मिडियाहरूमा बढी एक्टिभ हुने, टिकटक, फेसबुक लगायतका विभिन्न सोसल मिडियाहरूमा चाहिँ सहभागी हुने, यसमा अलिक बढी ध्यान दिने र पढाइमा अलिक कम दिएको एउटा कुरा हुनसक्छ हैन। त्यसै गरी अर्को कुरा भनेको बाबुआमाहरूले पनि एउटा घरमा वातावरण नबनाइदिएको हुन सक्नुहुन्छ। उहाँहरूले पनि टिकटक, मोबाइल, फेसबुकहरू जस्ता चिजहरू बच्चाको अगाडि चलाइदिने, आफूले चलाउने, बच्चाहरूलाई रोक लाउने गर्दाखेरि पनि समस्या आउँछ, किनकि बच्चाहरूले त हेरेर सिक्ने हो अनि उनको अलिकति जिद्दी स्वभाव पनि हुन्छ। त्यस कारणले बच्चाको अगाडि मोबाइलहरू यस्ता चिजहरू नचलाइदिनु हुन पनि म अनुरोध गर्दछु अभिभावकज्यूहरूलाई। शिक्षकहरूबाट के भएको होला गल्ती भन्ने कुराहरू यहाँहरूलाई के लाग्छ? हाम्रो तर्फबाट कुनै विद्यालयमा चाहिँ शिक्षकहरू को दरबन्दी पुरा नभएको पनि हुनसक्छ, पुरा चाहिँ पुरै कोर्स नपढाइ भएको पनि हुनसक्छ। कुनै विद्यालयमा चाहिँ शिक्षकहरूको केही हदसम्म अलिकति लापरवाही या कुनै मेन मेन विद्यार्थीलाई मात्रै फोकस गर्ने, अरूलाई नगर्ने या अरूको मनोबल घटाइदिने काम भयो कि, या पूर्ण रूपमा आफ्नो पठन पाठनमा चाहिँ सरिक हुनु भएन कि, अथवा यो चाहिँ विद्यार्थीहरूलाई कन्ट्रोल गर्न सक्नु भएन कि या अलि रचनात्मक तरिकाले सिकाउन सक्नु भएन कि भन्ने पनि हुनसक्छ। र विद्यार्थीले टेरेनन् कि, नटेरेकोलाई फेरि अब अहिले कस्तो छ भने पिट्न पनि नमिल्ने, पिटे विद्यार्थी आफै आक्रोशित भएर टिचरलाई नै गाह्रो पार्ने खालको पनि जमाना छ। त्यस कारणले विविध कारणहरू हुन सक्छन्। अर्को कुरा भनेको हाम्रो यो चेकिङ गर्दाखेरि हैन, यो हाम्रो गार्ड बस्नेदेखि लिएर यसको चाहिँ परीक्षा लिउने शैलीमा केही कमी कमजोरी भयो कि, या फेरि चेक गर्दाखेरि यता जाँच्दा कपी जाँच्दाखेरि के कसरी चाहिँ अवलम्बन गरियो, कसरी जाँचियो हैन, कस कसले जाँच्नुभयो। जाँच्नेमा त पक्कै पनि सरहरू सबै विज्ञ हुनुहुन्छ, राम्रो खालको सरहरूले एउटा आफ्नो अनुभव भएको, आफ्नो ज्ञान भएको सबै सरहरूले जाँच्नुभयो होला। जाँच्नमा त कमी कमजोरी भयो भनेर पनि भन्नै मिल्दैन। यहाँ चाहिँ अभिभावकको, विद्यार्थीको, शिक्षकको अनि त्यो सामाजिक परिवेशको देखि लिएर हाम्रो यो सोसियल मिडियाहरू यी चिजहरूमा बढी सरिक भएर इमेल इन्टरनेटमा पहुँचमा बढी चाहिँ रमाइलोको तर्फ चाहिँ अलिकति लागेर पनि हुनसक्छ। त्यस कारणले अब नतिजा त समग्र आइहाल्यो। अब छिट्टै नयाँ शैक्षिक सत्र पनि सुरु हुँदैछ। नयाँ शैक्षिक सत्रबाट यो नतिजालाई एकदम गम्भीर रूपमा लिएर सबै शिक्षक मित्रहरू हामी सबैले मनन गर्दै विद्यार्थीहरूले पनि आफूले मनन गरिदिनु पर्यो, अभिभावकहरूले पनि अब एउटा सुरुमै एउटा घर दैलो राम्रो गरिदिनु पर्यो। त्यसपछि छिट्टै अभिभावक भेला गराएर यो अभिभावकहरूलाई पनि जम्मा गरेर यस सम्बन्धी विस्तृत चाहिँ अन्तर्क्रिया गर्न पर्यो र नयाँ शैक्षिक सत्रमा राम्रो गर्ने एउटा प्रयास गर्नु पर्यो र नगरपालिकाहरू पनि त्यत्तिकै सचेत रहनु पर्यो, अनुगमन राम्रो गरिदिनु पर्यो। मलाई एउटा कुरा चित्त नबुझेको कुरा के हो भने यहाँ बोलेपछि चाहिँ मान्छेलाई अलि अप्ठ्यारो लाग्छ होइन, र भोलिपल्ट हामी पनि एउटा नजरको तारो बन्न सक्ने अवस्था हुन्छ। त्यस कारणले मेरो आफ्नो कुरा पनि राख्न पाउनुपर्ने हुन्छ, मेरो आफ्नै स्वतन्त्रता हो त्यो। त्यसमा जस्तो शितगंगा नगरपालिकाको धेरै जसो कुराहरू वडा नम्बर 9 र वडा नम्बर 3 र 4 को ले केन्द्रित गर्छ कि शितगंगा नगरपालिकालाई प्रतिनिधित्व अलिक बढी गर्छ, किनकि नगरपालिकाको नजिकमा रहेको जोडिएको यो चाहिँ विद्यालय क्षेत्रहरू छन् यहाँ। र यहाँनिरका सरहरू पनि अब स्कुलहरू पनि अलिक ठुला ठुला छन्, जस्तै यहाँ सीतापुरको स्कुल सरस्वती, हाम्रो यहाँ माथि वडा नम्बर 4 को, अनि ठाडाको स्कुल, अनि यस्ता अनि लगायतका नजिक नजिकका विद्यार्थी शिक्षकहरू चाहिँ एउटा कुनै पनि शिक्षक अलिकति ठिक छ, उहाँको आफ्नो वरीयताको हिसाबले, उहाँको आफ्नो अध्ययनको हिसाबले, आफ्नो क्षमताको हिसाबले, आफ्नो ज्येष्ठताको हिसाबले हुनसक्छ। तर पनि मलाई लागेको कुरा के भने एउटा कुनै शिक्षक कुनै विद्यालयको प्र छ र त्यो शिक्षक चाहिँ शितगंगा नगरपालिकाभित्रको शिक्षा समितिमा पनि उहाँ नै हुनुहुन्छ, समन्वय समितिमा पनि उहाँ नै हुनुहुन्छ, अनुगमन समितिमा पनि उहाँ पनि हुनुहुन्छ, परीक्षा सञ्चालक समितिमा पनि उहाँ नै हुनुहुन्छ। हरेक कुरामा उहाँहरूकै मात्रै वर्चस्व रहेको छ कि तपाईँहरूले हरेक क्षेत्रबाट हरेक ठाउँबाट सबैजनालाई सहभागी गराएर सबैलाई छुट्टा छुट्टै के अरे एउटा जिम्मेवारी दिनुहोस् न। एउटै मान्छे 10 ठाउँ कुद्नुहुन्छ तपाईँहरू, त्यसै गरी हरेक कुरामा आफै इन्टरफेयर गर्नुहुन्छ। अनि तपाईँको त्यहाँ नियुक्तिको तपाईँको त्यो ठाउँमा पुग्नको लागि पनि तपाईँले आफ्नै खालको चाहिँ पावर लगाउनु भएको छ, आफ्नै खालको त्यसमा चाहिँ पहुँच लगाउनु भएको छ होइन। अनि मैले अहिलेसम्म चाहिँ पाँकुरी माध्यमिक विद्यालयबाट चाहिँ बाहिरतिर अलिकति यो हाम्रो शिक्षा क्षेत्रको लागि, शिक्षा सुधार्नको लागि होस् या समितिमा, शिक्षा समितिमा होस् या अनुगमन समितिमा होस्, परीक्षा व्यवस्थापन समितिमा होस् या जेकोमा नि कुनै पनि सरहरूको सहभागिता भएको मैले अहिलेसम्म देखाएको छैन। यो इतिहासै छैन हाम्रो। त्यस कारणले कि त हामी भन्न पर्यो, हामीलाई भन्न पर्यो तपाईँहरू यसको लागि योग्य हुनुहुन्न होइन, तपाईँहरू चाहिँ अब भनिदिन पर्यो। त्यसपछि हामी योग्य छौँ कि छैनौँ, हामी त्यति बेला फेरि आफूमा भएको कमी कमजोरी सुधारौँला या छौँ भनेर देखाउँला। यो त सानो उदाहरण हो, मैले पाँकुरीमा मात्रै भनेको छैन, अन्य विद्यालय पनि त हुनुहुन्छ। हाम्रो जनजागृति माध्यमिक विद्यालय होइन, यो पनि हाम्रो एउटा ठुलो राम्रो विद्यालय हो। अनि त्यसै गरी अन्य विद्यालयहरू पनि हुनुहुन्छ। सबैलाई समग्रमा समेटेर सबै कुराहरू चाहिँ हरेक क्षेत्रबाट समानुपातिक तरिकाले सबैलाई समेटेर समितिहरूमा राख्नुहोस्। अनि यहाँ शिक्षा शाखामा के भइरहेछ, नगरपालिकामा के भइरहेछ शिक्षा क्षेत्रमा, त्यसको बारेमा एउटा बुलेटिनहरू चाहिँ प्रसारण गर्नुहोस् तपाईँहरूले। हरेक चाहिँ एउटा साप्ताहिक रूपमा होस् या मासिक रूपमा होस्, तपाईँहरूले एउटा त्यसको चाहिँ कार्यविधिहरू जो बनाउनुहुन्छ त्यो हामीलाई पनि जानकारी गराउनुहोस् होइन। अनि हाम्रो समस्याहरू पनि सुनिदिनुहोस्, अनुगमन अलि तीव्र तरिकाले अलि छिटो छिटो गरिदिनुहोस्। पाँकुरी माध्यमिक विद्यालयमा शिक्षा शाखाबाट एकदम न्यून रूपमा उपस्थित देखिन्छ त्यहाँ अनुगमनको लागि, कहिलेकाहीँ मात्रै, किनकि विकट छ भनेर त्यहाँ बाइक नपुग्ने होइन, साधन पुग्छ। अनि तपाईँहरू चाहिँ बेला बेलामा चेक गर्नुहोस्। पाँकुरी माध्यमिक जस्ता चाहिँ अलिकति परका विद्यालयहरू हुनुहुन्छ, हरेक विद्यालयमा पुग्नुहोस्, त्यहाँ शिक्षकहरू चाहिँ उपस्थित हुनुहुन्छ हुनुहुन्न, पढाइ भएको छ छैन होइन। अनि तपाईँहरू वार्षिक परीक्षाको नतिजा मात्रै खोज्नुहुन्छ, अर्धवार्षिक परीक्षा र त्रैमासिक परीक्षाको कस्तो भयो? हरेक त्रैमासिक परीक्षाको बेला, हरेक अर्धवार्षिक परीक्षाको बेलामा पनि तपाईँले एकचोटि प्रहरूलाई समग्र डाटा लिएर यहाँ आउनुहोस्, उपस्थित हुनुहोस् भनेर एउटा बैठक राख्नुहोस् न। तपाईँहरूले धेरै कुराहरूको लागि, अरू अरू कुराहरूको लागि तपाईँले चाहिँ एउटा अभिमुखीकरणको लागि होइन, 2 दिने तालिम, 3 दिने तालिम भन्दै चाहिँ अनेक शीर्षकमा पैसाहरू लगाउनुहुन्छ, खर्च गर्नुहुन्छ बेफजुलमा भने तपाईँले एउटा शिक्षक कस्तो प्रगति भइरहेछ कुन विद्यालयले भनेर 2 दिन जति चाहिँ एक दिनमा नसके 2 दिन जति एक ठाउँमा प्रहरूलाई भेला गरेर डाटा माग्नुहोस् न, त्यसपछि सतर्कता अपनाउनु गराउनुहोस् न, त्यसपछि तपाईँहरूले चाहिँ यो त्यसै भइहाल्छ नि यो यसको केही न केही हदसम्म त। र अभिभावकज्यूहरू, तपाईँले आफ्नो बच्चालाई माया गर्नुहोस्, जिम्मेवार बनाउनुहोस्, आफूले पनि आफ्नो चाहिँ भविष्यमा बच्चाले के गर्ने कसो गर्ने भन्ने कुरा अहिले नै निर्धारण भएकोले तपाईँले चाहिँ अहिले साथमा बसिदिनुहोस्, उसँग बोल्नुहोस्, कुरा गर्नुहोस्, उसलाई सोध्नुहोस् के के कमी छ, के के समस्या छ होइन, यसरी चाहिँ लागि पर्नुहोस्। हामी पनि अब नयाँ शैक्षिक सत्रमा घर दैलोमा आउँछौँ, तपाईँहरूसँग नजिक जुट्छौँ, अनि समितिहरू पनि त्यत्तिकै एक्टिभ भइदिनु पर्यो होइन, अनि शिक्षकहरू पनि सबै गरिदिनु पर्यो। यो सानो सुझाव हो। यहाँ चाहिँ यसमा मैले बोलेको कुरा मेरो व्यक्तिगत धारणा हो, यो अफिसियल्ली हाम्रो विद्यालयको या कुनै संस्थाको धारणा होइन। जस्तो लाग्छ कमेन्ट गर्नु होला। तपाईँहरूसँग थप केही सुझाव छ यसको लागि भने त्यसको लागि पनि तपाईँहरूले यहाँ चाहिँ दर्शाइदिनु होला प्रतिक्रिया कमेन्टमा। म अलि छुचो बोलेँ कि जस्तो लाग्छ, त्यसको लागि चाहिँ म माफी माग्दै मेरो आफ्नो व्यक्तिगत धारणा पस्कँदै म चाहिँ बिदा हुन्छु। हस्, नमस्कार।